आइतबार ग्यारेज, सोमबार ग्यारेज, मङ्गलबार ग्यारेज, बुधबार ग्यारेज, बिहिबार ग्यारेज, शुक्रबार ग्यारेज, शनिबार ग्यारेज, ग्यारेजै ग्यारेज, ग्यारेजै ग्यारेज गाइज। कस्तो हुन्छ भन्दा आज गाइज धेरै पछि पूजन दाई र म भएर चाहिँ गाइज आज हामी सर र घुमौँ भनेर बयरगाडीतिर जाँदैछौँ गाइज। यहाँ कुदाउने होला कि स्योर हो कि, अब यहाँबाट कुद्न सुरु हुन्छ क्या बाइक। भेट्दिनँ क्या हो गाइज मैले पूजन दाईलाई। ओहो, हामी यताको स्योर दाइले हुइली हान्न मत भनेर नै होला गाइज यता लिएर आउनुभएको। यहाँ गयो क्या दाइ, गयो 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 दाइ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जखर ठिक छु गाइज, म चाहिँ एकदम ठिक छु गाइज। तर रुमको अवस्था चाहिँ ठिक छैन गाइज, एकदम हतारै हतार हतारै हतार हतारै हतारको जिन्दगी। मेरो कपडाहरूको हालत यस्तै छ गाइज। छोरा मान्छेको अवस्था यस्तै हो नि कि गाइज, कोही कपडा कता कोही कता लथालिङ्गै छ। अब कस्तो हुने भन्दा हतारको जिन्दगी के गाइज। अब कस्तो हुन्छ भन्दा काम केही छैन, काम केही छैन, फुर्सद केही छैन होइन, ए फुर्सदै फुर्सद छ, काम केही छैन। अब सानो कुरा खोज्न पर्यो, एउटा सक्स खोज्न पर्यो भने सबै लथालिङ्गै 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 पारिने गाइज। अनि त्यसपछि त्यत्तिकै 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 हुने कि। हामी छोरा मान्छे त नभनौँ गाइज, मेरो रुमको हालत चाहिँ यस्तै हुन्छ कि हतार हतारमा हिँड्न खोज्छु, एकदम आत्तिन्छु कि हडबडाउँछु म चाहिँ। अनि एउटा सक्स खोज्दाखेरि सबै सामानहरू मिलाएर राखेँ, उत्तिखेर भत्ताभुङ्ग भत्ताभुङ्ग हुन्छ। अहिले फेरि कुन कुरा पाउँदिनँ गाइज, मैले निकाल्न चाहिँ निकालेको छु अहिले लगाउने कपडा। अहिले फेरि कुन कुरा पाउँदिनँ, के खोज्दा के पाउँदिनँ, अनि फेरि अहिले उस्तै भत्ताभुङ्गै हुन नि सक्छ। Bike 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 guys. मेरो चाहिँ ह्यान्ड ग्रिप चाहिँ पुरानो भएको छ कि गाइज, अलि पुरानो भएको छ। अनि मैले चाहिँ आज यो ह्यान्ड ग्रिप हाल्न भनेर चाहिँ म वालिङ जानेवाला छु गाइज है। छोरी मान्छेलाई अब मेकअपको सामानहरू चाहिन्छ नि त, लाली पाउडर लिपस्टिकहरू चाहिन्छ नि त। अब हामी छोरा मान्छेलाई गाइज बाइक ठिक भयो भयो कि गाइज, कपडाहरू तल माथिको मिलाएर लगाउने हो के हुन्छ, मिलाएर या दसैँमा किन्ने हो, नत्र तिहारमा दिदीले केही ज्याकेटहरू दिनुहुन्छ त्यही भिड्ने हो हिँड्ने हो भन्ने हुन्छ गाइज। तर बाइक चाहिँ च्वाप्पै बनाऊँ भन्ने हो। छोरी मान्छेलाई मेकअपतिर इन्ट्रेस्ट हुन्छ भने छोरा मान्छेलाई चाहिँ गाइज बाइकतिर हुन्छ जस्तो लाग्छ गाइज। नखाइ नखाइ नलाई नलाई भए पनि बाइक बनाऊँ, बाइक चढाउँ भन्ने हुन्छ। अनि यहाँ चाहिँ गाइज अहिले इन्डियाबाट भाइहरू आएको छन् कि गाइज, मलाई बाइकमा चढाउनु आऊ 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 तल आऊ आऊ, चढ्दैनौ बाइकमा, आऊ ल। भाइहरू चाहिँ गाइज इन्डियाबाट आएको छन्, खास नेपाली नै हो भाइहरू चाहिँ। अनि इन्डियाबाट यहाँ अहिले छुट्टी चलिरहेको छ नि त, त्यही भएर आएको छन् कि गाइज भाइहरू। अनि भाइहरूलाई चाहिँ अब इन्डियातिर डट बाइक हुन्न नि त गाइज, अनि रहर हुन्छ नि त, अनि चढ्छु भनेर भन्दै थिएँ। अनि भाइहरूलाई चाहिँ यसो यतै घुमाइदिन्छु भनेर क्या। अँ जक्कड आ बाइकमा आइज आज त
भाइलाई प्यार गरेको बहुत प्यार गरेर
हो है। ल आऊ आऊ आऊ। नेपाली आउँदैन होइन, यिनलाई बोल्न आउँदैन है,
पुरा बुझ्छ,
बुझ्न बुझ्छन् तर बोल्न आउँदैन।
अलिअलि मिसाएर बोल्छ।
थोडी थोडी आता है नेपाली। जन्मेकै उतै हो कि के हो खास बाबु? उहीँ इन्डिया नै हो जन्मेको। ए ये पहली बार है तुम्हारा? हाँ, पैर इधर इधर, इसका पैर रखने के लिए जगह नहीं है, इधर रखो ठीक है। इसमें समात्ना पड़ता है, जितना नजीक आते हो उतना मजा और चलाने के लिए सजिलो होता है ठीक है।
ए उठाले रे देवा, उठाले रे बाबा।
पहली बार है ये। मजा आयो होला भाइलाई। कैसा हो रहा है? मजा आया।
जन्मेकै उतै के गाइज, नेपाली भए पनि मनमा त नेपाली छ। ल फर्क्यौँ है त। यिनीहरूको टाइममा त म त क्रेजी थिएँ गाइज। यिनीहरू जत्रो हुँदाखेरि त तुम कितनी कितनी क्लास पर पढ्ते हो?
अभी साथ में
सातमा। सातमा त गाइज मलाई भिआर बाइक यति मन पर्थ्यो हो। के छ हुआ, मजा आया?
मजा आयो। नहीं।
डर लगा था? डर नहीं? चलता हूँ ठीक है, मजा आ गया। ल पापाजी गए ल। यो हाम्रो यहाँको यो घर भएको हाम्रो अङ्कल चाहिँ गाइज इन्डिया बस्नुहुन्छ क्या, अनि परिवार नै उतै बस्नुहुन्छ। अहिले छुट्टीमा भनेर आउनुभएको 15 दिनको हो कि 1 महिनाको। अनि मलाई हिजो अस्ति नै हो कि भन्नुभएको, अनि मैले बाइक नै चलाएको थिएन नि त गाइज। अनि भाइलाई घुमाइदिएको रहर हुन्छ नि त, कति सपना हुन्छ। हामीलाई पहिला पहिला पछाडि राखेर हिँडेदेखि हाम्रो पालिमा त साधन नि त्यस्तो हुन्थेन गाइज, गन्न मिल्ने हुन्थ्यो कि त्यतिखेर साधन त्यति धेरै नै हुन्थेन। अहिले त अब प्रत्येक घरै पछि नै साधन छ नि त गाइज, त्यतिखेर साधनै हुन्थेन। खुसी भयो होला भाइ। म हामी चढ्न पाएदेखि त पुरै सुनाउँदै हिँड्ने गाइज, दौडिँदै कता कता साथीहरू भेट्दै ओए म त बाइकमा चढेँ नि भन्दै सुनाउँदै हिँडिन्थ्यो कि गाइज। आइतबार ग्यारेज, सोमबार ग्यारेज, मङ्गलबार ग्यारेज, बुधबार ग्यारेज, बिहिबार ग्यारेज, शुक्रबार ग्यारेज, शनिबार ग्यारेज, ग्यारेजै ग्यारेज, ग्यारेजै ग्यारेज गाइज। कस्तो हुन्छ भन्दा बाइक नबिग्रे पनि यहाँ सोरुम नआउने भने त गाइज खाएको खाना नै पच्दैन कि गाइज, बानी नै भइसक्यो कि आउनै पऱ्यो कि गाइज, त्यो हुन्छ नि त। हेलो गाइज, एकपाल चाहिँ सोरुम आउनै पऱ्यो कि, फोन सोन हान्ने होइन कसैलाई नि, आउने आएपछि अब को को भेटिने यहीँ गफ लाउनेदेखि लिएर अब टाइम पास गर्ने हाम्रो माध्यम नै सबै यहीँ हो कि। समीर भाइको पनि, कान्छा दाइको बाइक कहिले बन्छ? कहिले बन्छ? हाम्रो कान्छा दाइको बाइक पनि हाम्रो जस्तै पूजन दाइको र मेरो जस्तै छ्याक्क खोलेर यो सबै इन्जिन धोइसकेको गाइज, ए सरी इन्जिन चेसिस धोइसकेको। दाइको चाहिँ बुसहरू फेर्न छ, अनि दाइको बाइक पनि अब च्वाप्प हुनेवाला छ। अनि मैले चाहिँ बिहानै देखेको थिएँ कि गाइज, लेटेस्ट अपडेटको लागि चाहिँ तपाईँहरूले क्रस फायर वालिङमा हेर्न सक्नुहुन्छ गाइज। त्यहाँ चाहिँ हाम्रो सुबिन दाई, क्रस फायर ओनर सुबिन दाईले चाहिँ सबै हालिरहेको हुनुहुन्छ स्टोरीहरू, त्यहीँ हेरेर देखेको थिएँ। धोरा क्यारेर राखेको रहेछ गाइज चेसिस। जहिले पनि एउटा जारमा मात्रै हुन्थ्यो सोरुममा पानी, अहिले चाहिँ दाइले दुईटा जारमा लिएर आएर राख्नुभएको छ, किनभने बिल सुन्दाखेरि ढल्न पनि सकिन्छ, अलि पानी अलि खरो हुन सक्छ भनेर गाइज।
त्यही भएर गर्मी महिना बढ्दैछ नि त, फेरि गर्मी महिना आउँदैछ, त्यही भएर गर्मी घट्दैछ।
अब गर्मी बढ्दैछ, त्यसैमाथि हिट, त्यसैमाथि बिल सुनेर फेरि एकदम खरो हुन सक्छ, उस्तै पऱ्यो नि ढल्न पनि सकिन्छ गाइज।
लाइभमा आइपुग्नु भयो।
त्यही भएर दुई जार पानी लिएर आएर राख्नुपर्छ गाइज, पहिला एक जार मात्रै हुन्थ्यो। त्यो चाहिँ हल्का रमाइलो कुरा गाइज। सोरुममा एकदम मिलाएरै बनाइदिनुहुन्छ, मैले ख्याल गरेको दाइले चाहिँ एकदम रिजनेबल प्राइसमा नै गराइरहेको नै हुनुहुन्छ कि कसो भन्नु।
त्यही भएर त बुटोलबाट आउँछ नि कस्टमरहरू, धेरै बुटोलबाट आउँछ, बागलुङबाट आउँदैछ।
अहिले राम्रो राम्रो रेस्पोन्स आइरहेको छ गाइज सोरुमबाट। मेरो बाइक पनि दाइहरूले एकदम राम्रो तरिकाले बनाइदिनु भएको छ, राम्रो छ। अनि प्राइस पनि गाइज राम्रो छ हाम्रो यहाँको।
सामानहरूको प्राइस बुझ्न छ भने क्रस फायर वालिङमा टेक्स्ट गरे हुन्छ एनी टाइम।
मैले भनिदिइसकेको कुरा पहिले, तपाईँहरूले म लिङ्क पनि राखिदिन्छु गाइज डिस्क्रिप्सनमा, गएर हेर्न नबिर्सिनु होला है त। संसार मेरो ह्यान्ड ग्रिप हालिदेऊ न, ह्यान्ड ग्रिप यहाँ छ।
के छ? के छ?
हजुर ठिक छ।
हाम्रो सुसेलीबाट खाजा आएको है गाइस, मलाई
फेरि
ल यसको नि प्रमोसन गरिदिइहाल्नु थोरै।
एकदम सुसेली बेकेटलाई thank you so much है।
सुसेलीको फेरि डेलिभरी मान्छे नि फेरि हिरो छ है गाई। त्यो खाजा पनि पाउने, पैसा पाउने।
एकदम गाह्रो छ।
खाजा पनि पाउने, पैसा पनि पाउने।
साउले त बाबा कति इन्जोय हो।
ल अब के गर्नु,
अब फेरि मलाई आउँछ नि
ए नास्ताको यता हो अब। यो डेलिभरी कहाँ कहाँसम्म हुन्छ कालु?
यो हाम्रो के वालिङ एरिया त चम्मै हुन्छ।
वालिङ एरिया पुरै हो। तपाईँहरूलाई पनि गाइज घरै बसी बसी यस्तै मिठो मिठो चिजहरू खान छ भने
पेजमा म्यासेज गऱ्यो भने चाहिँ हुन्छ के। यो के भन्छ अरे, यो वालिङ एरिया चाहिँ हामी उता चाहिँ मटिहोलासम्म पुग्छौँ, अनि यता चाहिँ हामी यो राममाछा लगभग खरै तिरासीसम्म गर्छौँ, अनि यता चाहिँ के भन्छ अरे एक्लै पिपलसम्म के, एक्लै पिपलसम्म, अनि यता पारी त त्यही परौठे भन्दा हल्का उतासम्म, अनि त्यही हो।
ए
अरू भुम्रेहरू एरिया चाहिँ अलि टाढा टाढा पठाउन त मिल्छ, तर पनि फेरि कस्तो हुन्छ भन्दाखेरि टाढा टाढा पठाउँदाखेरि फेरि अलि रिक्स हुने भयो कि हामीले लैजान पाउन्न नि त।
ए अँ
अनि अरूलाई गएर त्यो सामान त्यहाँ पुऱ्याइदिने भन्यो भने फेरि बिचबाट के के भएर कम्प्लेन फेरि हामीलाई आउँछ नि त, केही भयो भने।
ए अँ
हो, त्यही भएर हामीले चाहिँ अहिले यहीँ नजिकको लागि मात्रै गरेको छु।
ल है,
अलि टाढाको लागि अलि धेरै सामानहरू भयो भने चाहिँ जान्छौँ।
नम्बर पनि भनिदेऊ नि त तिम्रो।
मेरो
तिम्रो होइन उसको क्याफेको।
063441697। अनि पेज पनि देखाइदिन्छु गाइजहरूलाई। म्यासेज गर्नु अनि यहीँ आएर डाइरेक्ट तपाईँहरूले यहाँ आएर म्यासेज गर्न सक्नुहुन्छ। अनि ट्याक्क अनि यताबाट तालाले रिप्लाई दिन्छ नि फेरि गाइज।
ओहो ल हाम्रो दाजीको पनि इन्ट्री भइसकेको छ गाइज। हाम्रो महेन्द्र दाई पनि आउनु भयो रहेछ आज। ओ गणेश दाई के छ दाई? आज दाई पनि नेक्स्ट लेभल। म त आलु खाँदैछु दाई। दाई पनि हेलो के छ? जहिले पनि मोइन भ्लगमा हेर्न पाइन्थ्यो गणेश दाईलाई, आज सिजन भ्लगमा है गाइज। अनि हाम्रो दाईको युट्युब च्यानल छ, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्न नबिर्सिनु होला गाइज। हाम्रो कान्छो दाई एकदम खुसी हुनुहुन्छ किनभने बाइक बन्दैछ नि त। बाइक बन्दैछ, बाइक बनोस्, बाइक बन्यो भने यसै खुसी गाइज।
जीवी आएपछि ट्याक्क भइहाल्छ।
आइतबार ग्यारेज, सोमबार ग्यारेज भइसक्यो गाइज, यता नि पङ्चर भइसक्यो रहेछ।
पञ्चडी सुन हुन पर्ने हो कि?
अनि ए यही हो काटी गरेको ए गाइज बाइक यहीँ छोडेर अब चाहिँ म हाम्रो गगन दाईको पछाडि बसेर सर यसो यसो उता जानु लागेको काम भएर गाइज। मेरो एकपालि त्यो सिडिआई पनि हेर्न सक्यो, बेला बेलामा अलिक करेन्ट फाल्यो होइन, स्टार्ट भइरहेको होइन।
It's a new day, and nothing's really quite going your way.
आइतबार ग्यारेज, सोमबार ग्यारेज, मङ्गलबार ग्यारेज।
यो त झन् हप्तामा 7 दिनको 7 दिनै ग्यारेज।
यो त झन् हप्तामा 7 दिनको 7 दिनै ग्यारेज।
ल संसार जान्छु ल दाई है, जान्छु ल, हुन्छ हस् ल। कान्छा दाई, महेन्द्र दाई, गणेश दाई चाहिँ गाइज उता जानुभयो कामले गर्दा। अनि म सोरुममा आएँ बाइक लिएर। म चाहिँ अब गाइज हाम्रो पूजन दाई थिम जाँदैछ। हाम्रो पूजन दाईको बाइक चाहिँ सोरुममा छैन, ल गएँ है। पूजन दाईको बाइक चाहिँ गाइज सोरुममा छैन। पूजन दाईले चाहिँ हिजो बनाएर, हिजो हो कि अस्ति हो दाईले बनाएर लिएर जानुभएको छ गाइज। बिफोरमा दाजुभाइको नै बाइक कस्तो थियो नि त, र अब आफ्टरमा दुइटै दाजुभाइको बाइक सँगै हेर्नुपर्ने हुन्छ गाइज। अब म सर छ्याङदी जानेवाला छु गाइज। लिगल्ली हिँड्नको मजै छुट्टै के गाइज। अब लुकिङ ग्लासहरू छ नि त, लुकिङ ग्लास साइड लाइटहरू छ, सबै कुराहरू छ। चेकिङ परे पनि डर नहुने के गाइज, नत्र केही नभएदेखि अगाडि यस्तरी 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 हेर्दै यो फेरि सबै चेकिङ हुने पोइन्ट हो गाइज। चेकिङ छ कि चेकिङ छ कि भन्दै हिँड्न पर्थ्यो। एकदम सेड्युल मिलाउन पर्ने भएछ कि गाइज, कसैको टाइमिङ नै मिले छैन के। यो उमेर हुँदै गइसकेपछि टाइमिङ मिलाउन नसकेको कि मलाई मात्रै यस्तो भएको कि सबैलाई हुन्छ। नखाने टाइमिङ छ गाइज। त्यो मनमा के के यो उमेर हुँदै गएपछि जिम्मेवारी बढ्दै गएपछि धेरै कुराहरू सोचाउने के गाइज के। अनि न खानेको टाइमिङ मिल्छ, न सुत्नेको टाइमिङ मिल्छ, न उठ्नेको टाइमिङ मिल्छ, केही पनि टाइमिङ भन्ने चिजै मिले छैन के गाइज। अहिलेसम्म अन्दाजमा कति खर्च गर्ने होला बाइकमा? यसो
खासै त मलाई भन्न मन थिएन हेर, अब भन्यो भने अब तिम्रो भ्लग मैले मात्र होइन कि घरमा सबैले हेर्नुहुन्छ, त्यही भएर ओहो यत्रो खर्च गरेर यसले भन्नुहुन्छ, त्यही भएर अलि प्राइभेटै गरौँ त्यसलाई।
धेरै खर्च गर्ने हो।
गरियो।
यस्तो गाइज फेरि हाम्रो दाइ चाहिँ कस्तो भन्दा हाम्रो वालिङ भोरीमा यो कुरा नि भनौँ न, वालिङ भोरीमा चाहिँ गाइज हाम्रो पूजन दाइले नै हो कि सबैभन्दा मैले अहिलेसम्म देख्दै आएको अनुसारमा चाहिँ बाइकलाई सबैभन्दा माया गर्ने र एकदम अपग्रेड पार्ट्सहरू हाल्ने चाहिँ हाम्रो पूजन दाइले हो गाइज। अनि दाइले हाल्दै गर्ने क्रममा चाहिँ मलाई चाहिँ एकदम नेक्स्ट लेभलै फाइदा भएको छ अहिलेसम्म। मेरो यो पार्ट्सहरूदेखि लिएर दाइको त अहिले ब्ल्याक पार्ट्स छ नि त, दाइको पार्ट्स नै हो कि सबै गाइज। मेरो बाइक चाहिँ एक्जेड हो, दाइले दिनुभयो र मैले चाहिँ सबै एनसीको पार्ट्स हालेको हो। र अब बाइक देखाऊँ हाम्रो गाइज। बिफोरमा बाइक यस्तो थियो र अहिले आफ्टरमा हाम्रो बाइक दाजुभाइको बाइक यस्तो छ।
Nefex. Yeah. I Never take doubt as a lesson. I never second guess it. Take negativity and reject it. I got my mind blind to rejection, so I'll be just fine. Don't be wasting any time with discretion. I run this campaign like I'm running an election. I pop this champagne like we're not in a recession. I feel no damn pain. Ibuprofen is a blessing.
दाइले चेन्ज नगरेको भनेको बाइकमा रिम मात्रै होला दाइ,
होला।
इन्जिनदेखि लिएर सबै कुराहरू चेसिस र रिम मात्रै हो गाइज हाम्रो दाइको फेर्न बाँकी भनेको। अनि अरू चाहिँ फेर्न बाँकी भनेको भन्दा पनि दाइले नफेरेको चाहिँ गाइज रिम र चेसिस मात्रै हो, अरू सबै कुराहरू दाइले चेन्ज गर्नुभएको छ। झखडै देखिरहेको छ गाइज हाम्रो पूजन दाईको बाइक। अनि के छ दाइ अहिले यहाँ क्लासहरू चलिरहेछ कि?
क्लास अब चल्दैछ।
तपाईँहरूलाई पनि बारिस्ता सिक्न मन छ भने तपाईँहरू हाम्रो उडन ट्रङ्क आउन सक्नुहुन्छ। म इन्स्टाग्रामको लिङ्क पनि राखिदिन्छु, तपाईँहरूले पर्सनल्ली म्यासेज गर्न सक्नुहुन्छ गाइज है त।
आज गाइज धेरै पछि पूजन दाई र म भएर चाहिँ गाइज आज हामी सर र घुमौँ भनेर बयरगाडीतिर जाँदैछौँ गाइज। पूजन दाईले त बाइक चलाउँदिनँ भनेर भन्नुभएको थियो, हुइली हान्न लागेको क्या हो? हो गयो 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 गयो। पूजन दाइले त गाइज बाइक चलाउँदिनँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि जाऊँ न दाइ सर र बयरगाडीतिर गएर एकलट घुमेर आऊँ भनेर के धेरै भयो नि त गाइज नहिँडेको पूजन दाइसँग। धेरै यादहरू छ गाइज मेरो बाइक लिगेदेखि। यसरी यो शीतलो शीतलो टाइममा यसरी हिँड्नको त मजै छुट्टै छ नि गाइज। यसमा भएको पार्ट्सहरू सबै यो बाइकमा थियो कि गाइज, सबै यो अगाडिकोदेखि लिएर टप चाहिँ मलाई समीर भाइले दिएको हो। यो पार्ट्सहरू चाहिँ सबै यो बाइकमा थियो कि गाइज पहिला। अनि दाइले चाहिँ उ गर्नुभयो यो ब्ल्याक पार्ट्स मगाएको, त्यतिखेर ठ्याक्क मलाई मिलन दाइले बाइक दिनुभएको थियो कि गाइज, जुरेको के कस्तो। अनि दाइले मेरो लास्टै पुरानो थियो कि त्यो पार्ट्स चाहिँ गाइज। दाइको चाहिँ डेन्जरै भाइटल रोल छ गाइज मेरो यो भ्लगिङ जर्नीमा चाहिँ। दाइले चाहिँ मलाई सक्दो हेल्प गर्नुभएको हो गाइज, एकदम हरेक कुराहरूमा दाइले मलाई मोटिभेटदेखि लिएर यसरी गर्नुपर्छ बाबुदेखि लिएर धेरै कुराहरूमा। पूजन दाइ चाहिँ कस्तो हुनुहुन्छ भन्दा झ्याप्प अरूसँग इन्टरेक्ट नै हुनुहुन्न कि गाइज, के अब नचिनेको हुनुहुन्छ भने या कसैसँग के झ्याप्प बोल्नुहुन्न, बोल्नुभयो भने फेरि डेन्जर के लास्टै कमेडी। तपाईँहरूलाई थाहा नै छ नि त गाइज हाम्रो पुज्जु दाइ कस्तो हुनुहुन्छ भनेर। अनि झटपट झ्याम्मिनुहुन्न, झ्याम्मिसकेपछि फेरि डेन्जर हो कि गाइज। हामी धोरपाटन जाँदाखेरि पूजन दाइलाई मैले त्यस्तै राम्रोसँग चिनेको थिएन कि गाइज आजभन्दा एक वर्ष अगाडि। अनि त्यतिखेर दाइ कस्तो रिसा होला, कस्तो होला यो दाइ भनेर भन्थेँ कि गाइज मैले। तर पूजन दाइलाई पछि बुझ्दै जाँदाखेरि त जाने रमाइलो गरिदिने, ड्याङडुङ नाचिदिने, क्यादिने, गिदाइदिने, सब कुराको कला छ गाइज। हाम्रो उडन ट्रङ्क पूजन दाइको क्याफे चाहिँ गाइज पहिला दाइहरू त्यहीँ बस्नुभएको हो कि, दाइहरू बसेर अनि पछि चाहिँ दाइहरू घर अहिले ठ्याक्क छ्याङछ्याङदी मन्दिर ठ्याक्क पारिपट्टि चाहिँ हाम्रो पूजन दाइको घर छ गाइज। अनि दाइले चाहिँ त्यो पुरानो घरलाई गाइज है सबै कुराहरू मिलाएर कस्तो दामी के भिन्टेज कुरालाई दाइलाई यस्तो कुराहरूमा पनि नलेज के। बयरगाडी गाइज, बयरगाडी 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 सर बयरगाडी डुल्छौँ हामी। हैट ओहो रमाइलो छ नि गाइज बयरगाडी। जाम न यसरी जाम, हल्का अगाडि जाम अनि यसरी भित्रभित्र घुमेर आम्ला दाइ। आज बयरगाडी सर डुल्न पऱ्यो कि गाइज भित्रभित्रको बजार। नम्बर प्लेट र लुकिङ ग्लास नहुने अन्त ओभर सेक्सी देखिने कि गाइज बाइक। हाट पूजन दाइले कुदाएको, पूजन दाइलाई भेट्छु है त, भेट्छु कि भेट्दिनँ है गाइज। ओहो बजार क्षेत्रमा चाहिँ सक्दो स्लो चलाउनु होला गाइज, किनभने को कतिखेर आउनुहुन्छ। हामी चाहिँ बजार क्षेत्रमा चाहिँ एकदम सुस्त हिँड्छौँ र यो बाटो खाली छ भनेदेखि चाहिँ बल्ल कुदाउने गर्छौँ। ल कुदायो कुदायो ल कुदायो कुदायो, जाम न जाम अगाडि स्टेटसम्म जाम। कति पछि यसरी चलाएको कस्तो मजा भएको कि गाइज। अँ हुन्छ हुन्छ, ए ठ्याक्कै पुलिस सरहरू अगाडि, एकदम ख्याल गर्नुपर्छ गाइज। अहिले त पुलिस सरहरूसँग नेक्स्ट लेभल सावधान हुनुपर्छ। 10,000को चिट खाइयो गाइज। यहाँ कुदाउने होला कि स्योर हो कि, अब यहाँबाट कुद्न सुरु हुन्छ कि बाइक। भेट्दिनँ क्या हो गाइज मैले पूजन दाइलाई। ओहो पूजन दाइले कुदाएको भाइ, रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। लभली। हामी चाहिँ फेरि फर्किसकेको छौँ गाइज ढुढुढुमा। ए माइन्ड नै फ्रेस भयो कि गाइज। हल्का फुल्का टाउको पनि दुखिरहेको थियो तर अहिले त एकदम छ्याक्क लभली। फेरि सुरु भयो, भेटेन अहिले त मैले त। लभली। ओहो कुदाएको पूजन दाइले।
ओहो मजा आयो मजा आयो मजा आयो, नेक्स्ट लेभल मजा आयो गाइज। मलाई त खासै थाहा पनि छैन गाइज भित्रभित्रको बाटो कता कताबाट गएर हामी कता कता पुगिन्छ भनेर। जाऊँ न सर र आनन्द। यो चाहिँ गाइज भित्रको, अब हामी हाइवे मात्रै हिँडिरहेको भइन्छ नि त, भित्रको बजार चाहिँ गाइज यस्तो छ, देख्न सक्नुहुन्छ। घरहरू चाहिँ यता भित्रभित्रपट्टि छ। मलाई पनि खासै राम्रोसँग थाहा छैन कि गाइज यो बाटो कहाँबाट गएर कता निस्किन्छ भनेर चाहिँ, तर मजा आयो, डेन्जर मजा आयो आज। लभली छ कि गाइज बस्ती। अब हाइवे हिँडिराखिन्छ, अब छैन कि जस्तो लाग्छ। अब हाम्रो वालिङ बजार पनि सिधै हाइवे हिँड्ने अनि खासै बस्ती देखिन्न नि त गाइज, तर भित्रभित्र जाँदाखेरि कति बस्तीहरू छ नि त। कताबाट जाने दाइ? यताबाट जाऊँ न, यताबाट। अनरोड हिँड्नको पनि मजा छुट्टै छ नि गाइज। हामी धेरै अफरोड मात्रै हिँड्ने क्या डट बाइक लिएर, धेरै अफरोड मात्रै हिँड्ने क्या हामी डट बाइक लिएर, तर अनरोड हिँड्न नि मजा भयो। ओहो नेक्स्ट लेभल मजा भयो आज। बैरगाडीबाट भ्लग हेर्दै हुनुहुन्छ भने एकदम एकदम धेरै माया अनि एकदम धेरै सम्झना मेरो तर्फबाट पनि। अब हामी त छिमेकी हो नि त गाइज, वालिङ बैरगाडी भनेको अब हामी यहीँ नजिकको, हामीले एकअर्काले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। अब चाहिँ यता जाँदैछ हामी सर र मिठो लिने भइरहेछ हजुर। ल हस्, लभली लभली। यो बाटो चाहिँ हामी बास्तारा जान सकिन्छ, बास्तारा बान्थोक, यो गाडी सायद बान्थोक बास्तारै जाने गाडी होला सायद गाइज। रमाइलो छ हाम्रो बैरगाडी बजार। हामी यताको सियोर दाइले हुइली हान्न मत भनेर नै होला गाइज यता लिएर आउनुभएको। यहाँ गयो क्या दाइ, गयो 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 गयो। लभली, दामी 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 दामी। यहाँबाट हल्का अगाडिबाट चाहिँ अफ रोड छ गाइज बाटो, ऊ यहीँबाट अफ रोड छ, हामी चाहिँ यहीँसम्म नै आउँछौँ। हान्नुहुन्छ अझै एक हो।
भयो भयो, धेरै हान्नुहुन्न,
लभली गएको तर दाइ, लभली लभली। फर्क्यौँ त्यसो भएदेखि।
धुलोमा नजाऊँ।
हुन्छ उता त नजाऊँ दाइ, धुलो बाइक त धुलो बनाउन मनै छैन गाइज, च्याप्प छ नि त। यहाँबाट देखिन्छ गाइज बैरगाडीको भ्यू, हेर्नु त सर। यहाँ चाहिँ बैरगाडीको मस्जिद चाहिँ यहाँ छ गाइज। बैरगाडीमा चाहिँ मुस्लिमहरू हुनुहुन्छ, धेरै जसो मुस्लिमहरू हुनुहुन्छ कि गाइज बैरगाडीमा चाहिँ। अनि अब हामी हिन्दू भयो, अब हामी त अब मन्दिर जान्छौँ नि त, अनि हाम्रो मन्दिर जस्तै मुस्लिमको चाहिँ गाइज मस्जिद हो कि गाइज, पूजा गर्न चाहिँ यहीँ आउनुहुन्छ। अनि हाम्रो सलमान रजा साथी हाम्रो एकदम राम्रो, अझै बेस्ट विशेष भोलिको दिनलाई हाम्रो सलमान रजालाई अझै आगामी दिनमा पनि अझै गीतहरू निकाल्न पऱ्यो। एकदम राम्रो भइरहेको छ, हामीले एकअर्काले एकअर्कालाई सपोर्ट गर्ने त हो नि गाइज, होइन? बिस्तारै हिँड्नु हस् हस् हुन्छ हुन्छ, हामीले एकअर्काले एकअर्कालाई सपोर्ट गरेरै त हो नि अगाडि बढ्ने। त्यही भएर रिस राग छोडेर हामी साथीभाइ दाजुभाइ, हामी एक छिमेकको हो, वालिङ बैरगाडी भनेको हामी एउटै ठाउँको हो नि त गाइज। अनि त्यही भएर रिस राग हटाएर मायातर्फ लागेर एकअर्काले एकअर्कालाई साथ सपोर्ट गरौँ, अनि हामी सँगै अगाडि बढ्नुपर्छ। ल हुन्छ भाइ। ल अब हामी चाहिँ यहाँबाट हाइवे हुँदै अब घर गाइज, फेरि अब फेरि नेक्स्ट लेभल धुधु होला जस्तो छ। भयो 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 है भयो। लभली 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 भाइ, डेन्जर मिसफायर हानेको दाइको बाइकले है, मिसफायर हानेको हो कि के हो खास बाइकले? दाइले इन्जिन ब्रेक लाउँदाखेरि मिसफायर हाने जस्तो मानेको मैले बाइकले। आज त हाम्रै लागि कुदाउन भनेर बाटो खाली भयो जस्तो भएको गाइज। ठाउँमा पुगे गाइज। सम्बन्धित ठाउँबाट हेर्दै हुनुहुन्छ भने बाइक चाहिँ नलगिदिनु होला गाइज, आजको दिनलाई मात्रै यो लगेको हामीले, होइन पूजन भाइ? हो, प्लिज सर नलगिदिनु होला है। म चाहिँ अहिले घरमा आइसकेँ गाइज। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अनि मैले चाहिँ नयाँ कुरा आउँदैछ आउँदैछ भनेर भनेको थिएँ नि त गाइज, सायद आज आउँछ भनेर भनेको थिएँ नि त, आज चाहिँ आएन गाइज। अब त्यो कुरा चाहिँ भोलि आउनेवाला छ, भोलि कि पर्सि आउनेवाला छ गाइज है। के हो भनेर तपाईँहरूले भोलिको भ्लग हेर्न नबिर्सिनु होला गाइज है, एकदम इम्पोर्टेन्ट चिज हो। आजै पाउँछु होला जस्तो लागेको थियो, आज पाएन, अब भोलि गाइज है, भोलि नभए पर्सि चाहिँ स्योर हो, भोलि नै फिक्स पनि भन्न सक्दिनँ कि भोलि कि पर्सि चाहिँ फिक्सै हो गाइज। हुन्छ, आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। अलवेज जक्खर, जय नेपाल।